कहाँ आउनु हो त दाइ आज? फेरि नि यहीँ देख्छु है मैले त आज त।
ए म त यत्तिकै बेसी आएको थिएँ, काँडै छ।
म नि खेत पानी लाउनु गएको थिएँ, तपाईँको त बासै यतै छ है आजभोलि त 4-5 दिन भयो। के टिप्न है?
के होइन के होइन, कहाँ हिँडेछस् त?
त्यही पानी लाउनु गएको थिएँ, धान पाक्ने बेला भयो, एकचोटि लास्ट पानी लाउनु पऱ्यो भनेर।
एउटा कुरो सुन, अलि वर यहाँतिर, यहाँ अलि वर बस।
के होला है?
कोही त कुरो गर्छ गर्दैनस्
तपाईँले भनेको कुरो मैले के गर्ला त?
होइन, त्यही पनि कोही त भन्छ भन्दैनस् भनिस् नि तनी धेरै अप्ठ्यारो पर्छ।
गर्दिनँ। तपाईँलाई मेरो विश्वास छैन र?
छ छ छ छ
मै गरे जस्तो गर्दा पेटामा छुरा रोप्छ कि भयो दाइ?
यहाँ
रातिगेडी कहाँबाट हो?
यता सुन, यो मैले अहिले 5 दिनदेखि बटुलेको छु रातिगेडी। कुरो बुझ्यो दिनुहोस्। तैँले दाइ जङ्गल हुने जान्छ कहाँ जान्छ भन्यो होला, तर कुरो के भयो भन्छस् भने अब एकछिन कुरो सुन मेरो। चाइनाले कोरोनाको औषधि पत्ता लगाउनु पऱ्यो भनेर विश्वभरिका मान्छे बोलायो, बोलाएको होइन? त्यहाँबाट बोलाएपछि नेपालबाट पनि मान्छे पठाउनु त पऱ्यो।
के भन्छ नि दाइले?
सुन त मेरो कुरो, चाइनाले औषधि चाहियो कोरोनाको भन्यो भन्न भनौँ, नेपालबाट पनि अब मान्छे चाहियो भनौँ कोरोनाको।
कोरोना।
ल सुन, त्यहाँबाट केपी ओलीले होइन केही हुन्न, मसित अलि सुन त, मसित अलि होला अलि होला अलि होला आइज अलि होला।
अलि अलि उता बस्ने भन्छन् कर, डर लाग्छ को दाइ।
त्यहाँबाट चाइनाले त्यति भनेपछि मलाई थाहा भयो, खबर थाहा भयो को। त्यहाँबाट म काठमाडौँ गएँ होइन, मैले थाहा पाएँ कतै कतैबाट कान पस्यो कुरो, कान पसेपछि म हुर्रिँदै काठमाडौँ गएँ, नाइट बसमा चढेर काठमाडौँ गएँ।
फोन गर तपाईँलाई। ए
त्यहाँबाट बालुवाटार गएँ, बालुवाटार गएपछि भित्र छिर्न पाइन्न भने, सुन मेरो कुरो सुन, मेरो कुरो सुन, बालुवाटार गएपछि भित्र छिर्न दिन्न भने मैले ज्वरो आएको छ मलाई गरेँ, मान्छे भागेँ ल हेर भित्र छिर्न नपाइने, त्यसरी फक्या नपाइने।
म त गएको छैन काठमाडौँ, के थाहा भयो त बालुवाटार गएको।
त्यहाँबाट दुगुर र केपी बा बसेको ठाउँमा गएँ, त्यहाँबाट भने होइ केपी बा सुन्न, त्यही उखाने बा गएपछि के भयो भन्छ नि, को के हो यो कहाँबाट आयो भने, मैले भने एकैछिन कुरा सुन्नुहोस्, मेरा कुरा एकैछिन सुनिदिनुहोस्, म गाउँबाट आएको, एकैछिन मेरा कुरा सुनिदिनुहोस् भनेपछि अलग्गै मलाई कुर्सीमा बसाले हेरे केपी बाले बालुवाटारमा।
प्रधानमन्त्रीलाई।
त्यसपछि के हो कुरो ल भन्नुहोस्, मसित समय छैन भने, मैले भने एकैछिन त सुन्नुहुन्छ, 2 मिनट त सुन्नुहुन्छ भनेपछि उनी कुरा सुन्न रेडी भए। मैले के भने कोरोना औषधि मलाई थाहा छ, मलाई थाहा छ कोरोना औषधि। चाइनाले मान्छे बोलाएको रहेछ विश्वभरिबाट, नेपालबाट अरू कोही जाने भयो कि भएन भनेर सोद्धाखेरि हामीले कसलाई पठाउनु त, यहाँ त औषधि त छैन, मसित छ, म यो देशको माया मलाई पनि छ, यो देशको चिन्ता मलाई पनि छ, यो देश गरिब पनि छ, कोरोनाको औषधि मलाई थाहा छ, भोलिको औषधि बेचेर पैसा कमाउने हो, मलाई चाइना पठाउनुहोस् भनेपछि उनी अलमल्ले, यस्तो पनि हुन्छ, त्यो के हो त्यो औषधि चाहिँ बन्यो छैन र भनेपछि मैले के गरेँ भन्छ भने ल थिएँ दुईवटा रातिगेडी ल थिएँ, यिनी रातिगेडी मैले यस्तै यही झोला, यही झोला, यिनै कपडा, यही हवालातमा म गएको हेरेँ, मैले निकालेर दुईवटा रातिगेडी देखाएँ।
ए रातिगेडीले
म रातिगेडी देखाएँ, एकछिन सुन त, देखाएपछि के भने त्यहाँबाट के भएको कुरो हो त भन्दा म भन्छ भने मलाई झुडाएर मार हो ल हेरे, मैले विश्वास दिलाएको हो, ठोक्का गरेँ, मलाई झुडाएर मार भएन भने तर मलाई चाइना पठाउनु पऱ्यो भनेपछि यस्ता बेलामा क्यारेर जाने हो भने त त्यो तिरको जिम्मा हो, भोलि राष्ट्रलाई धेरै पैसा आउनेवाला छ भनेपछि त्यहाँबाट केपी बाले चाहिँ तिन उसको नेपाल एयरलाइन्सकोमा मलाई एक्लै राखेर पठाए।
भुइँ ठोक्क गर्न। ए
उहाँ पठाउँदाखेरि त्यहाँको नेपाली राजदूत लीलामणि पौडेल लिन आएर रहेछन्, राजदूत उनी लिन आएका, त्यहाँबाट त्यहाँ गएपछि मलाई लिएर गइयो, कता कहाँ भने मलाई त्यो धेरै कुराको स्वाद भएन, म आफ्नै काममा गएको थिएँ, मलाई लिएर उरेर गइयो।
ए तिनी त बागलुङका उनका त। ए
त्यहाँबाट राष्ट्रपतिसित लिइसकेपछि राष्ट्रपतिले भने धेरै मान्छे गएका सबै यस्तो कुरा गरिराखेको थिएँ, मैले सुनेँ, तिर्कीमा ठ्यामियो सहिलो छ, जहाँ मन लाग्यो त्यहाँ पाइन्छ औषधि, हाम्रा त जङ्गल छन्, वन जङ्गल छन्, गाउँ छ, त्यहाँ पाइन्छ औषधि भनेर मन मन भने बाहिर म बोल्दै बोलेन, एक आखर पनि बोलिनँ। त्यसपछि लगेर मलाई कुर्सीमा राखेर लौ तिम्रो कुरो के हो भनेपछि यिनी चाहिँ रे जो मलाई त्यो कुरा सुन्न परेन, ओक्तो मसित छ, ओक्तो मसित छ, मैले ल्याएको छु भने, मैले भनेपछि त्यहाँबाट पत्ता आएन, हाँसे, सबै हाँसे के, गाल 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 हाँसे, खिसी गरेका हुन्, मैले बुझेको छु, मेरो राष्ट्रलाई खिसी गरेका हुन्, फेरि मलाई खिसी गरेका होइन, म ज्याटालाई खिसी गरेर कि बिग्रिन्थेन, मेरो देशलाई खिसी गरेपछि मलाई रिस उठ्यो।
भन्न। ए
मैले भने अङ्ग्रेजीमा भने I can do भने बुझ्ने रहन्छ, अङ्ग्रेजीमा बुझ्ने रहन्छ, नबुझेपछि मलाई चाइनिज नआउने, नचाहिने कुरो गर्न हुन्न फेरि। चाइनिज नआएपछि के भयो भने लीलामणि पौडेलले म चाहिँ म मिलाइदिन्छु, तपाईँ नेपालीमा भन्नुहोस्, उसले चाइनिजमा बुझ्छ भनेपछि मैले मेरा कुरा राखेँ। औषधि यही हो, यही हो।
ए
अहिले मैले धेरै ल्याएको छैन, 10वटा गेडा छन्। अहिले मैले 5 जनालाई मात्रै खुवाउँछु, तिनीलाई ठाउँको ठाउँ उठेर हिँड्न सकेनन् भने मलाई झुडा हो भनेर मैले ठोक्का लगाइदिएँ मैले।
सन्चो नि भयो।
सुन्न, त्यति गरेपछि मैले एक गिलास तातो पानीमा, मन तातो पानी चाहिँ चिसा हुन्न है, चिसा हुँदै हुन्न, मन तातो पानी जात्रै उम्लेको पनि होइन। दुईवटा गेडा मैले फुटालेँ, धेरै प्याट्ट फुटालेँ। यिनी फुटालेपछि यहाँ भित्रको त्यो धुलो र यिनी खोस्टासित जो मैले पानीमा हालेँ, पानीमा हालेपछि त्यहाँबाट मलाई बुहान भन्ने ठाउँमा लैयो। ल मास्क साक्स लगाएका मान्छे मलाई चाहिँ विभिन्न किसिमले लैयो। म डराइनँ, मलाई मास्क पन्जा भन्थे भयो, मलाई चाहिएन, किन रातिगेडी मैले हुइँगडा खाएर आएको भनेपछि मलाई बुहान लगाएपछि त्यहाँबाट एउटा बिरामी बाहिर ल्याएँ, छैन हुन्न भन्थे। हामी नेपालीको कल्चर के भन्दा बिरामी भेटेपछि निधार छाम्ने, मैले ज्वरो तिनी नाप्ने, तिनी के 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 देखाउँथे, मलाई चाहिएन भए मलाई थाहा छ भनेर मैले नारी छामेँ। नारी छामेपछि ज्वरो छामेको, ज्वरो हन्नन्ती ल हेर है, बेसरी ज्वरो आयो, गिलास र तातो पानी लिएर आऊ भने त्यही राष्ट्रपति आफैभित्र गएर एक गिलास पानी लिएर आयो, त्यहाँदेखि दुईवटा गेडा थिचेर दिएर त्यसलाई खुवाइदिएँ।
ए
ल हेर टक्रक्कै सन्चो भयो। त्यो केटो हिँडेर घर गयो भने त सुतेको केटो यहाँ उनी
अग्दिजो भयो, तपाईँलाई त देउतै मान्यो होला नै त्यहाँ त।
पहिला मेरो कुरो सुन्न, त्यो केटो हिँडेर गयो, त्यहाँबाट 5वटा गेडा थिए, 10वटा गेडा थिए, दुईवटा त्यो खासी त्यो हिँडो, अर्को 80 वर्षकोलाई ल्याएँ, यो त बाँच्दिनँ, बुढोलाई छिटो मार्छ भने बसाऊ, मैले बसालेँ। फेरि दुईवटा गेडा चाहिँ मैले त्यसलाई खुवाइदिएँ, त्यसले पनि खायो, त्यो पनि गयो, हिँडेर गयो। 80 वर्षको मान्छे ठ्याङ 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 हिँडेर गयो। ल सुन है, त्यहाँबाट के भने अचम्मै भयो। त्यहाँबाट तिनी विश्वका तिनी कहाँ कहाँ मान्छे आएको थियो, सबैलाई बिदा गरिदिए, कसैलाई खाना दिएर बिदा गरे, कसैलाई यसै फक्या लखटे, चाहिने देशै त्यस्तै मान्छेको भन्ने भाँडो होइन कि त्यो। त्यहाँबाट मैले भने लौ औषधि त यस्तो रहेछ, जति ल्याएर दिन पऱ्यो भन्ने कुरा अरे।
ए
हाँसीमा ठ्यानी मैले भने औषधि मैले ल्याएको छैन, मेरा देशमा छ, पैसो चाहिन्छ, रुपियाँ चाहिन्छ भने कति चाहिन्छ भन्थे, 100 ग्रामको $2000 भनेको, $2000 त महँगो भयो भने 1500 त दिन्छौ नि भनेको दिन्छौँ भनेर त्यहाँ कहाँ कहाँ मलाई प्लेन खोजेर, तत्काल प्लेन खोजेर मलाई काठमाडौँ ल्याइयो। काठमाडौँमा केपी बा आएको थिएँ, मैले भने हात मिलाउनु हुन्न भन्थे, यो दुईवटा गेडा खाऊ पानी हालेर, मसित हात मिलाए बापत तिमीलाई के पनि हुन्न भनेर राति गेडाको दुईवटा गेडा तिनलाई दिएँ, तिनले खाएछन्। बेलुका फोन गरेको थिएँ, घर पुगिस् भन्थे, घर होइन, मलाई हेलिकप्टर ल्याएर दमाएर छोडो, म हेलिकप्टरबाट झरेर जङ्गल आएको छु भने कोही टाटो मान्छे होस् गाठे जङ्गल पुग्छ, यिनी कुरै नगर। अब मलाई चार मुरी मैले जम्मा गरेर म चाइना लिएर जाने भनेको, तैँले भन्थिस् नि किन जङ्गल जान्छौ दाइ बिहानै उठेर भन्थिस् नि, ए यो कुरो बाहिर नगरेस् है, त्यो राम्रा कुरा हुन् है।
तपाईँले भनेको कुरा त मैले गरेर लाभ त।
अथवा यस्तो दाइले पैसा कमाए यता त्यो अन्त के कुरा नगरोस्, टाढा सुन मेरो कुरो सुन। टाढा चाहिँ के अरे म चाहिँ जङ्गलमा गएर गेडा जम्मा गरेँ, 5 दिनमा मैले 4 मुरी जङ्गल जम्मा गरेँ रातिगेडी। हेलिकप्टर यही बार यहाँ आयो, गाउँलाई शोभा शङ्का भएन। यहीँबाट काठमाडौँ गएर काठमाडौँबाट मलाई सैनिक हेलिकप्टरमा राखेर चाइना लैयो। चाइना लगेपछि मैले ठाउँको ठाउँ तिनी चाहिँ सबैलाई खुवाइयो। 3000 मान्छे मरेका थिए, त्यसपछि मान्छे एउटा पनि मरेन, 70,000 मान्छे निको भएर घर गए। टाढा पैसा त अब 100 ग्रामको 1500 दिएका हुन्, बाहिर नभनिस् है, त्यो राम्रा कुरा हुन् होइन, सुन न, बाहिर नभनिस्, $1500 दिएका हुन् 100 ग्रामको।
पैसा कति ल्याउनु हो त? तपाईँले भनेको कुरो भन्ला त। मलाई पनि चाहिन्छ यतिकन त।
सुन त्यो कुरो पछि गर्लास्, तैँले यही गर्छ मलाई रिस उठ्छ। त्यहाँबाट मैले लगभग लगभग तेरो करिब करिब 200 क्विन्टल जति त्यहाँ पुऱ्याएँ, के अरे सरी 2 क्विन्टल जति पुऱ्याएँ। 2 क्विन्टलको अब त्यस्तै नि 1 अर्ब जति नेपाली
गाडीमै ल्याउनु पऱ्यो होला है त्यो त।
पैसा त उनीहरूले ब्याङ्कमा हालिदिए, के के गरे। तर म फेरि काठमाडौँ आएर रातिगेडी प्राइभेट लिमिटेड भनेर एउटा खोलेँ, त्यो खोलेर त्यो केपी बाले चाहिँ मिलाइदिएँ। त्यो अहिले कर सर तिर्न पर्दैन, तपाईँ जानुहोस् जङ्गल जानुहोस् भने त्यहाँबाट जङ्गलमा आउँछु हेर, यहीँ छु, मलाई चाहिँ
उसो भए त दाइ हाम्रा जङ्गलमा त खानी रहेछ है,
छ। यो के हुन्छ भन्छस् भने मान्छे पैसा कमाउनु भनेर कहाँ गयो, गयो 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 कि होइन, तर पैसो कहाँ रहेछ, हाम्रो जङ्गल छ।
अन्तर्राष्ट्रिय विदेश गयो
ल हेर रातिगेडी यहीँ पाइन्छ। तिनी के अरे त्यो यत्र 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 लाँदा यसो गरेका राई बिरिस ल्याएर, त्यो राई बिरिस पनि मिलाएर खाने त्यो पनि कोरोनाको औषधि हो।
राई गिरिस राई गिरिस।
ल हेर है, राई बिरिस यहीँ छ।
ए
त्यहाँबाट कुरो के भयो भन्छस् भने ट्रम्पले हिजो फोन गर्यो, थाहा पाएछ हिजो मलाई भन्यो त्यो र म उस्तै, त्यो मूर्ख हो, रातिगेडी नखाइकन त्यसो भन्छ, तर मैले रातिगेडी खाएर भनेकोमा फेरि यो कुरो बुझ।
त्यसले नि मास्क नलाउने भन्छ कर।
त्यहाँबाट फोन गरेर हिजो के भन्यो भने रातिगेडी चाहियो मलाई पनि, चाइनालाई मात्र दिने, उहाँ गर्छ, सेना पठाउँछु कब्जा गर्छु भन्छ। तेरी माया ठास्ने, सेना पठाएर तेरा सेनाले हाम्रा बडोरिया भिर उनी गएर रातिगेडी भेटाउँछन् भने म हेर डराइन। अङ्ग्रेजीमा चाहिँ बोलेँ, के के बोलेँ मलाई पनि थाहा भएन, बोल्न म अङ्ग्रेजीमा बोलेको झार्दिनँ, म बोल्दिएँ के के भने मैले थाहा छैन, म रिस उठ्यो थियो, मैले त्यसले जेसुकै बुझिस् मैले भने त्यो जाँटाले त मैले दिन्न, तर अब के गर्नु पऱ्यो भन्छस् भने तैँले पनि जागिर छोड,
स्पिक इन इङ्ग्लिस.
मलाई त दाइ तपाईँले त म त खुसी भएँ।
होइन, बहुत खुसी हो, जागिर छोड, हाम्रा केटाहरूलाई पनि भन्,
म त खेतामा पानी लाउनु अब यस्तो पनि जान्न।
पानी लाउने, खेता जाने, यिनी नाना थरीका कुरा भुल्ने यो बेला छैन। अहिले रातिगेडी टिप्ने, चाइना, अमेरिका, इटाली, स्पेन जस्ता देशमा पठाउने, त्यहाँबाट पैसो ल्याउने, खिल्जीबाट दाङदाङसम्म पुल हाल्ने, त्यहाँबाट त पुलका माझाबाट पिप्लिया रमा बन्जी हान्ने। ल हेर है, ल हेर कुरो सुन मेरो, बन्जी हान्ने, पैसो कति हुन्छ कति हुन्छ हेर, गर खाओ भन्ने हो, झिम्रो खोलो खिल्जी तान्ने हो, झिम्रो खोला पानी यत्रो तान्ने होइन, अब झिम्रो खोलालाई खिल्जी तान्ने हो। ल हेर है, खोलो यहाँ त पैसो छ नि, यहाँ त पैसो छ को, झिम्रो खोलो त्यहाँ तान्ने, सिँचाइ गर्ने, यसरी गर्ने हो।
ए मेरा
हेर कुरो यही हो, बाहिर नभनेस्, बाहिर कुरो गरिस् भने के हुन्छ अझ नि मान्छेले हेर पताउन्न, उडिया बनाउँछ को, हावा भन्छ, उडी उडन्ते रहेछ यो भन्छ, बाहिर यिनी कुरा नगरोस्
तपाईँले भने किन भन्नु लार त?
अथवा कहीँ कतै पनि
बरु तपाईँले मलाई भन्न, अरूलाई नभन्न होला।
मैले भन्दिनँ। यिनी कुरा मिडियामा पनि ल्याउने होइन, कतै पनि कसैलाई पनि थाहा नहोस्, बुझ्यो बुझेनस्? यिनी कुरा तेरो मेरा कुरा हुन्। म अहिले गएँ, म यसरी
ल दाइ यो कसैलाई नभन्न होला, म नि अब भात खा छैन बिहानदेखि।
भात खाएर आइजा, भात खाएर आइजा, त कोत्रे खोला बडरिया फेदरा आइजा, म त्यहीँ हुन्छु, बुझे बुझिनस्?
ल म कहाँ? ल ब ल ल
मलाई प्रकाश दाई भन्न नबोलास्, सुई सिटी हाल्ने, तेरो सिटी मैले बुझ्छु, त्यहाँबाट आएर दुई भाइले टिप्ने हो, अब यही खेलो गर्ने हो, यिनी जहाँ व्यापार गर्ने, झुम्का बेच्ने, तैँले यो सरकारी जागिर टेलिकम सेलिकम यताबाट के हुनेवाला छैन। मैले पनि औषधि ओक्तो यिनी यहाँ यिनी एलोपेथीका बेचेर हुन्न, जे छ यहीँ छ, हाम्रै माटा रहेछ, सबै कुरो म छु, जिम्मा मैले लिन्छु तेरो, चिन्ता नगरोस्। अहिले धेरै बेर गफ गरेर नबस ल, होइन उता जस्तो गरेपछि हुने हो।
ल दाइ माने मैले। ल ल ल ल ल म यति पानी खाएर जान्छु है।
ल ल पानी खाएर जा, त्यही गर्ने हो।
ल ल ल ल ल।
ए प्रकाश दाइ, प्रकाश दाइ, ए प्रकाश दाइ, हेर त सुतेर उठ उठ क्या, उहाँ गोरुले यहाँ जिम्मालको गाउँ खाएर जम्मै।
डलर
के भन्छ नि यिनले? ल छे खै कुन्नी त, तिमी र म आएकै गोरु हेर्न त।
डलर खै डलर रातिगेडी खै डलर खै
के का डलर? खै त निराएर
लच खै लच खै रातिगेडी खै
ल छे खै के भन्छौ तिमीले?
डलर खै
के का डलर के का? हामी त गोरु हेर्न आयौँ कि दाइ।
होइन लच खै लच लच कहाँ हो
कहाँ छौ तिमी? यहाँ हेर त, चौपारी हेर त, कहाँ छौ तिमी?
त्यो रातिगेडी खै रातिगेडी खै
पिप्ली हामी त गोरु हेर्न आयौँ त। के का रातिगेडी, के का डलर?
सपना देखेको छु के भयो यहाँ त
तिमी रातिगेडी आँखा हाल्ने
त्यो रातिगेडी बेचेको अरे, त्यो के हो त्यो औषधि भनेर चाहिँ डलर परेको अरे, त्यही कोरोनाको
कोरोनाको? खै त्यसैको बिगबिगी छ दाइ। अब त्यहीँ बाटोमा रातिगेडी टिप्दै आएको थियौँ हामी, अनि झपक्क आँखा हाल्यो, तिमीले त्यही देख्यौ।
यस्तो भयो क्या। लछे पनि थियो, कहाँ कहाँ बसेर लछेलाई चाहिँ मैले यति पैसा पर्ने भयो, रातिगेडी जम्मा गरेको छु मैले चाहिँ चाइनाले पैसा दियो अरे भन्ने रहेछु।
मैले कुरो बुझिसकेँ, तिमीलाई गाउँप्रति माया बढी छ।
माया भन्ने
यहीँका जा गट जडीबुटी बेचेर करोडौँ कमाउन पाए हुन्थ्यो, यहीँको दुई पैसा कमाउन पाए हुन्थ्यो भन्ने।
है केटा, मलाई त यो अहिले सपनाले त कस्तो भयो भन्छस् नि, कि साँच्चै रातिगेडीको यहाँ दाम पर्ला?
है ती कुराहरू पछि गरौँला दाइ, होइन? ओ त गोरु त निकाल्न जानु पऱ्यो नि त यार।
जानु पऱ्यो। गोरु गोरु कस कहाँ गयो?
जिम्मालका गाउँ त जिम्मालका गाउँ भ्याइदिए अरे।
तेरो यहाँ त पनि के के हो के के हो गाउँमा आएपछि पनि कहिल्यै उठ्न पाइँदैन।
जाम त तिमी गोरु निकाल्न पऱ्यो यहाँ त।